यस प्रकार बार बार बिलौना गर्छिन्, हे पृथ्वीनाथ, म दीन एवं कान्तिहीन मलिन भएर आधा वस्त्रले आफ्नो शरीर ढाकेर हिँडेको छु। हे शत्रुहरूको व्यूह नाश गर्ने परम सुन्दर कमलनयन महात्मा राजा नल, मलाई हजुरले कसरी छोडेर हिँड्न सक्नुभयो? यस प्रकार भन्दै बार बार चाहिँ अनेक ती अशोक आदिका वृक्षहरूसँग सोध्छिन्, ती पर्वतका कन्दराहरूसँग सोध्छिन्, अनेक वृक्षहरूसँग सोध्छिन्, भन्छन् हे अशोक, तिम्रो नाम अनुसारको तिमीले मलाई व्यवहार देखाऊ। तिम्रो नाम अशोक छ, अर्थात् कुनै शोक नभएका, यसकारण हे अशोक वृक्ष, तिम्रो नाम अनुसार तिमीले मलाई बताऊ कि मलाई शोक गराउने, मेरा जो म शोकबाट व्याप्त हुनुपर्ने बाध्य बनाउने मेरा पति कहाँ हुनुहोला? मेरा पति रूपी मेरा परमेश्वरलाई भेटाइदिएर, मिलाइदिएर, उहाँको खबर गरिदिएर यस प्रकार मलाई पनि अशोक गराऊ। यस प्रकार अनेक प्रकारका वृक्ष आदिलाई सोध्दै बार बार चाहिँ अनेक जसलाई भेटिन्छ जे त्यो गुफा, कन्दरा, वृक्ष आदि सबैलाई सोध्दै यस प्रकार यात्रा गर्दै गर्दाखेरि हे मेरो शोकलाई बढाउने, मेरो शोक निवृत्त गर्ने हे नरश्रेष्ठ, आज हजुरका कारण शोक गर्दैछु म। हजुर यहीँ हुनुहुन्छ अथवा अन्त कतै गइसक्नुभयो? हे भगवान, हजुर कता हुनुहुन्छ? यस प्रकार अनेक हिसाबले म दुखी छु, म शोकका कारण निर्बल भएको छु, म बडो दुःखमा छु, अत्यन्त दुःखबाट आतुर छु। हे भगवान, यस प्रकार बार बार चाहिँ त्यो त्यहाँ राजा चाहिँ ती राजा नललाई खोज्दैछन्। अनि त्यहाँ जो जति मृग आदि देख्छन्, सिंह आदि देख्छन्, बाघ आदि देख्छन्, सबैलाई के भन्छन् त भन्दाखेरि एकदम निशङ्क भएर म विदर्भ राजकुमारी दमयन्ती हुँ, म चाहिँ शत्रुघाती धर्मात्मा निषद नरेश नलकी पत्नी हुँ, यो वनमा एक्लै पतिको खोजमा हिँड्दैछु। यदि पतिको बारेमा मेरा पतिलाई हजुरले कतै देख्नुभएको भएदेखि मलाई बताइदिनुहोस्, म मेरा पतिसँग भेट्न चाहन्छु। यस प्रकार बार बार के छ त भन्दा शोक गर्छिन्, बार बार चाहिँ यसरी यता सोध्छिन् उता सोध्छिन्, सारा वृक्षदेखि लिएर कसैलाई सोध्न बाँकी छैन भन्छन्। ब्राह्मण भक्त सदाचारी सत्यवादी, कसैको दोष कहिल्यै नकोट्याउने शीलवान पराक्रमी, प्रचुर सम्पत्तिका स्वामी, धर्मज्ञ तथा प्रतज्ञ जुन पवित्र चाहिँ मेरा पति, यस प्रकार मेरा पति कहाँ हुनुहोला? यसरी बार बार चाहिँ प्रश्न सोध्दै प्रश्न सोध्दै यसरी हिँड्दै गर्दाखेरि केही ऋषिहरूसँग भेट हुन्छ। त्यहाँ जब यस प्रकार ऋषिहरूसँग तपस्वीहरूसँग भेट हुन्छ, ती तपस्वीहरू के थिए त भन्दाखेरि लगातार यसरी 3 दिन 3 रातसम्म यात्रा गर्दै गर्दा 3 दिन 3 रातको यात्रा पछाडि बडो थकित भएर यस प्रकार त्यहाँ उत्तरतर्फ जाँदै थिइन्। ती भयभीत अवस्थामा बार बार चाहिँ सबैतिर म कहिले निषदराज नलको मेघ गर्जना समान स्निग्ध गम्भीर अमृतोपम एवं मधुर वाणी सुन्न पाउनुहोला, ती महामना राजाको मुखबाट कहिले वैदर्भी यस प्रकार सम्बोधन शुभ स्पष्ट वेद अनुकूल सुन्दर पद एवं अर्थले युक्त तथा मेरो शोक विनाश गर्ने वाणी मलाई मैले कहिले सुन्न पाउला? यस प्रकार ती धर्मवत्सल नरेश्वर म भयभीतलाई कहिले आश्वासन दिनुहोला? यसरी अनेक प्रकारका चाहिँ शोकहरू गर्दै अनि दमयन्ती त्यहाँबाट उत्तर दिशातर्फ जान्छन्। 3 दिन 3 रातसम्म यात्रा गरिसके पछाडि ती दमयन्तीले तपस्वीहरूले तपस्यारत भएको एउटा बडो सुन्दर वन देखिन्, जो अनुपम दिव्य वन आदि सुशोभित भएको त्यस्तो वनमा वशिष्ठ, भृगु, अत्रि समान नियमपरायण, मितहारी तथा सम दम शौच आदिले सम्पन्न तपस्वीहरूबाट शोभायमान भएको त्यो वन। त्यहाँ केही तपस्वीहरू केवल जल पिएर रहने, कोही केवल वायु पिएर रहने, कोही एकदम वायु समेत नलिकन एकदम पुरा पुरा निश्चय समान देखिने गरी यसरी तपस्यामा लीन भएका त्यस्ता ऋषिहरूको त्यो आश्रममा पुगे पछाडि दमयन्तीलाई एक हिसाबले ती आश्रमहरू देखेपछि बडो सान्त्वना मिल्यो। तब ती दमयन्ती त्यहाँ रहेका तपोवृद्ध महात्माहरूलाई प्रणाम गरेर तिनका समीपमा एकदम विनीत भावले खडा भइन्। तब त्यहाँका श्रेष्ठ तपस्वीजनहरू प्रश्न गर्नुहुन्छ, हे देवी, तिम्रो स्वागत छ। दमयन्तीको यस प्रकार यथोचित आदर सत्कार गरेर त भन्छन्, हे सुबे, बस अनि बताओ तिम्रो के कार्य सिद्धि गरौँ। त्यस समय दमयन्ती भन्छन्, हे भगवान, हे निष्पाप महाभागगण, यहाँ तप अग्निहोत्र धर्म मृग अनेक प्रकारका पंक्षी आदिको पालन तथा धर्मको आचरण आदि विषयमा हजुरहरू सबै ठिकै होला, हजुरहरूको आराम कुशल नै होला। अनि तत्पश्चात जब ती महात्माहरूले, हे भद्रे, हे यशस्विनी, सर्वत्र हाम्रो कुशल छ, हे सर्वाङ्ग सुन्दरी, तिमी को हौ, किन यहाँ आयौ, के चाहन्छौ तिमी, तिम्रो उद्देश्य के छ, तिम्रो उत्तम रूप एवं परम सुन्दर कान्ति देखेर हामी बडो विस्मय भएका छौँ, धैर्य धारण गर, कुनै प्रकारका शोक आदि नगर। तिमी वनकी देवी हौ वा पर्वतकी अधिष्ठात्री आदि यस प्रकार नदीकी अधिष्ठात्री हौ। दमयन्तीलाई यस प्रकार प्रश्न गरेपछि भन्छन्, हे तपस्याका धनी ब्राह्मणहरू, हे तपोनिधि, म न यो वनको देवी, न पर्वतको अधिदेवता, न यो नदीकी देवी, वास्तवमा म सामान्य मानव हुँ। म विस्तारपूर्वक परिचय मेरो के हो भन्दा विदर्भ देशमा भीम नाम गरेका प्रसिद्ध जो भूमिपाल हुनुहुन्छ, ती भूमिपालकी पुत्री एवं निषद देशका स्वामी सङ्ग्राम विजयी वीर विद्वान परम बुद्धिमान प्रजापालक महायशस्वी राज नलकी पत्नी हुँ। यस प्रकार ती निषद कुलका रक्षक महातेजस्वी महाबली सत्यवादी धर्मज्ञ विद्वान सत्यप्रतिज्ञ शत्रुमर्दन ब्राह्मण भक्त देव उपासक शोभा एवं सम्पत्तियुक्तता तथा शत्रुहरूको राजधानी आदिमा विजय प्राप्त गर्ने ती स्वामी नृपश्रेष्ठ नल देवराज इन्द्र समान जो तेजस्वी हुनुहुन्छ, तिनै विशाल नेत्र भएका पूर्ण चन्द्रमा समान मुखमण्डल भएका शत्रुहरूको संहार गर्ने यज्ञ आयोजक एवं वेद वेदाङ्गका पारङ्गत नल मेरा पति हुनुहुन्छ। यस प्रकार आफ्नो परिचय दिनुहुन्छ र अन्तमा भन्नुहुन्छ, दमयन्ती नामले विख्यात त्यही नृपश्रेष्ठ नलकी पत्नी हुँ। म हजुरहरूका समीपमा मेरा स्वामीको दर्शनका लागि उत्सुक भएर आएको छु। मेरा पति महामना नल युद्ध कलामा कुशल एवं सम्पूर्ण अस्त्र शस्त्रका विद्वान हुनुहुन्थ्यो, तर के भयो, जुवामा सबै थोक हारेका कारण वनतर्फ आउनुभयो। उहाँकै खोजी गर्दै वन पर्वत सरोवर नदी सबै स्थानमा सबै प्रकारका वन जङ्गल आदि सबै स्थानहरूमा म मेरा पतिको खोजी गर्दैछु। मेरा पतिकै खोजीका लागि भनेर म यात्रारत छु। हे भगवान, यो रमणीय तपोवनमा निषद नरेश नल आउनुभएको थियो कि? यस प्रकार अनेक हिसाबले प्रश्न गर्छन् ती उत्तम पुरुष नल बिना जीवन धारण गर्नु मेरो के प्रयोजन छ? म पति शोकबाट पीडित भएर कसरी बाँच्ने हो भन्ने पनि मैले थाहा पाएको छुइनँ। यस प्रकार वनमा एक्लै विलाप गर्दै जो भीमनन्दिन दमयन्ती सत्यको दर्शन गर्न ती तपस्वीहरूको सत्यको दर्शन गर्ने जो सत्य सदा सर्वदा जसबाट लुकेको छैन त्यस्ता महातपस्वीहरूको समीपमा पुगे। र ती महातपस्वी ऋषिहरू भन्छन्, हे कल्याणी, तपोबलद्वारा हामीले के देख्यौँ भन्दा तिम्रो भविष्य परम कल्याणमय छ। शीघ्र निषद नरेश नलको दर्शन पनि तिमीलाई प्राप्त हुनेछ। हे भीम कुमारी, शत्रुहरूको संहार गर्नेवाला निषद नरेशकै अधिपति एवं धर्मात्मा श्रेष्ठ राजा नल सबै प्रकारले चिन्ता रहित यस प्रकार तिमी चाहिँ ती नलसँग जीवनयापन गर्नेछौ। तिम्रा पति सबै प्रकारका पापजन्य दुःखबाट मुक्त भएर सम्पूर्ण रत्न आदिले श्रेष्ठ सम्पन्न हुनेछन्। शत्रु दमन राजा नल फेरि त्यो श्रेष्ठ नगरलाई चाहिँ शासन गर्नेछन्। यस प्रकार तत्पश्चात सत्कुलमा उत्पन्न आफ्ना पति नरेशको पदमा प्रतिष्ठित तिमीले देख्न पाउनेछौ। नलकी महारानी राजकुमारी दमयन्तीले यति भनेर ती तपस्वीहरू अग्निहोत्र एवं आश्रमसहित एकदम अदृश्य भए। अनि त्यस समय वीरसेन पुत्रवधु सर्वाङ्ग सुन्दरी दमयन्ती बडो आश्चर्यचकित हुनुभयो। विचार गर्नुहुन्छ, मैले न सपना देखेको हुँ न विपनामै हो, यस्तो अद्भुत घटना कसरी हुन सक्यो? सारा ती तपस्वीहरू कहाँ गए, ती आश्रमहरू कता पुगे? यस प्रकार विचार गर्छन्। त्यो पुण्य सलिला रमणीय नदी जहाँ अनेक प्रकारका पंक्षीहरू निवास गर्ने कहाँ गए? फेरि फुलै फुलले बडो सुशोभित भएको मनोरम त्यो वृक्ष कहाँ विलीन भयो? यस प्रकार विचार गर्छिन्। मैले सपना देखेको हुँ कि म विपनामै छु। तत्पश्चात केही समयसम्म यस सम्बन्धमा विचार गरिन्। तत्पश्चात पतिशोक परायण एवं दिन भएर चाहिँ त्यो मुख एकदम उदासीन भएको थियो। खै सपनै देखे कि अथवा बडो व्याकुल भएका कारण कुनै प्रकारको भ्रम पो भयो कि, यस्तो अनेक हिसाबले मनमा तर्कना गर्दै तब अर्को स्थानमा गएर अश्रु गदगद वाणीले विलाप गर्दै आँसु भरिएका नेत्रद्वारा त्यहाँ केही पर अशोक आदिका वृक्षहरू, ती वृक्षहरूलाई पुनः प्रश्न गर्छिन् कि यो अशोक बडो सुन्दर छ, यसको अनेक प्रकारका फल फुल आदि अलङ्कारले अलङ्कृत सुन्दर गिरिराजमाथि सुशोभित। अनि त्यो अशोकलाई पनि प्रार्थना गर्छन्, हे प्रिय दर्शन अशोक, शीघ्र मेरो शोक दूर गर्नु, म शोकमा छु, के तिमीले शोक भय एवं बाधा रहित शत्रुदमन राजा नललाई देखेका छौ? यस प्रकार अनेक वृक्ष, अनेक अनेक सरिता, वैसङ्ख्य रमणीय पर्वत, अनेक मृगवंशी पर्वत आदि कन्दरा तथा सब अद्भुत नदी आदि सबैलाई चाहिँ यस प्रकार प्रश्न गर्दै पतिको खोजीमा हिँडेकी दमयन्तीले यस समय पूर्वोक्त सारा वस्तुहरू देखेर जे देख्छिन् त्यसैलाई चाहिँ दमयन्ती प्रश्न गर्छिन्। यस प्रकार हिँड्दै थिइन् कि अलि अगाडि सार्थ त्यो व्यापारीहरूको दल देखिन्, जहाँ हात्ती घोडा रथ आदिबाट व्याप्त त्यो व्यापारीहरूको समूह स्वच्छ जलले सुशोभित एक सुन्दर रमणीय नदी पार गर्दै थियो। नदीको जल बडो चिसो भएको अनि त्यो नदी एकदम चौडा अनेक कुण्ड आदिले युक्त भएको अनि किनारमा अनेक प्रकारका बेतका वृक्ष आदि भएको चाहिँ त्यो त्यसको तटमा चाहिँ के छ त भन्दा अनेक प्रकारका पंक्षीहरू विचरण गर्ने त्यस्तो सुशोभित। अनि त्यस समय ती यशस्विनी नलपत्नी सुन्दरी दमयन्तीले के भयो त भन्दाखेरि ती व्यापारीहरूको झुन्ड देखिन्। ती व्यापारीहरूको झुन्ड देखे पछाडि उनी त्यही व्यापारीहरूको झुन्डमा गएर प्रवेश गरिन्। जब व्यापारीहरूको झुन्डमा गएर प्रवेश गरिन्, त्यही भिडमा घुसिन्, तब तिनको रूप उन्मत्त जो स्त्री समान भएको शोकबाट पीडित दुर्बल उदास एवं मलिन भएकी, आधा वस्त्रद्वारा आफ्नो शरीर ढाकेकी, केशमा पुरै धुलै धुलो, कपालमा चाहिँ त्यो धुलोले चाहिँ ढाकिएको दमयन्तीलाई सहसा यस्तो अवस्थामा त्यो आफ्नो झुन्डमा आफ्नो होलमा देखेर केही व्यक्तिहरू एकदम चिन्तामा परेर एकदम आत्तिन चिच्याउन लागे। कोही कोही चिन्तामा परेर चिन्तित भए, कोही हाँसी मजाक उडाएका छन्, कोही दोष देख्दैछन्, यस्तो लाग्दै थियो जसले तिनमाथि दया लागेर आयो, ती बडो करुणाको दृष्टिले हेर्दै थिए। यस प्रकार त्यहाँ यस्तो लाग्थ्यो, मतलब कोही आफ्ना स्वरले चाहिँ यिनीदेखि भयभीत छन्, कोही परिहास गर्दैछन्, कोही यिनलाई देखेर दुखी छन्, विचार कठै भनेका छन्। अनि कोही व्यक्तिहरू चाहिँ के गर्दैछन् त भन्दाखेरि तिमी को हौ, कसकी स्त्री हौ, यो वनमा के खोज्दैछौ, बडो दुखी देख्छौँ हामी तिमीलाई, के तिमी मानवी नै हौ कि अथवा तिमी कोही देवकन्या पो हौ कि, तिमी को हौ वास्तवमा? यस प्रकार चाहिँ बार बार त्यहाँ व्यक्तिहरू प्रश्न गर्छन्। यो वन पर्वत एवं सारा दिशा आदिको अधिष्ठात्री देवी पो हौ कि, हामी तिम्रो शरणमा छौँ। यस प्रकार तिमी यक्ष हौ, राक्षसी हौ अथवा कोही देवाङ्गना हौ, सर्वथा हाम्रो कल्याण एवं संरक्षण गरे हे कल्याणी, हाम्रो समूह के छ त भन्दाखेरि कुशलतापूर्वक यहाँबाट फर्किन सकोस्, यस प्रकार हाम्रो सबै प्रकारले भलो होस् भनेर चाहिँ तिमीले कृपा गर। त्यस यात्री दलद्वारा जब यस प्रकार भनियो तब पतिको वियोगजनित दुःखबाट पीडित साध्वी राजकुमारी दमयन्ती भन्छन्, यो जनसमुदायको जो सरदार छन्, यो समुदायभित्र रहने एवं जो समुदायभन्दा उपरत भएका वृद्ध बालक एवं युवक मनुष्य छन्, जो सरदार छन्, त्यस्ता व्यक्ति जो छन् तिनका अनुरूप तिनका प्रश्नको मैले उत्तर दिँदैछु। भन्छन् कि म एक मानवीय कन्या नै हुँ, म एक नरेश पुत्री हुँ, महाराज को पुत्रवधू तथा राजपत्नी पनि हुँ। आफ्नो स्वामीको दर्शनको इच्छाले म यस प्रकार वनमा भ्रमण गर्दैछु, भड्कँदैछु। विदर्भराज भीम मेरा पिता, निषद नरेश महाभाग राजा मेरा नल जो मेरा पति, अनि तिनै अपराजित वीर नलको म खोजीमा छु आज। यदि हजुरहरू शत्रु समूह संहार गर्ने मेरा प्रियतम पुरुष महाराज नलका विषयमा केही जान्नुहुन्छ भने बताउनुहोस्। यस प्रकार जब प्रश्न गरिन् दमयन्तीले, तब त्यो समूहको मालिक एवं समस्त यात्री दलको सञ्चालक वणिक सूची नामले प्रसिद्ध भएको भन्छ, हे कल्याणी, मेरो कुरा सुन, म यो देश, यो जो अहिले दल जाँदैछ देश विदेश यात्रामा, यो दलको नेता एवं सञ्चालक हुँ। हे यशस्विनी, मैले नल नामधारी कुनै मनुष्यलाई यस वनमा देखेको छुइनँ। नल नाम गरेको कुनै पनि यशस्वीको मैले यहाँ कुनै चर्चा सुनेको छैन। वास्तवमा यो सम्पूर्ण वन त के छ, मनुष्योत्तर प्राणीहरूबाट भरिएको छ। यसमा मनुष्यहरू छैनन्, मनुष्यभन्दा बाहेकका प्राणीहरू धेरै भरिएका छन्। यसभित्र हात्ती, चितुवा, भैँसी, अनेक प्रकारका चाहिँ मृग आदि हामीले देख्न सक्छौँ। तिमी जस्तो मानव कन्या बाहेक अरू कुनै मनुष्य मैले यो विशाल वनमा देखेको पनि छुइनँ। यसकारण जो यक्षराज मणिभद्र आज हामीमाथि प्रसन्न हुनुपर्छ, किनभने अब त्यो प्रसन्न हुनुहोस् यस प्रकार प्रार्थना गर्छन्। जब दमयन्तीले ती सारा व्यापारीको दल सञ्चालकसँग प्रश्न गरिन् कि हजुरको दल कहाँसम्म जान्छ, त्यहाँसम्म म पनि जान चाहन्छु, मलाई बताउनुहोस् भन्दा सार्थवाहन ती राजकुमार भन्छन्, राजकुमारी, हामी यो दल शीघ्र एवं सत्यार्थी सत्यदर्शी चेदिराज सुबाहुको जनपदमा विशेष लाभ उद्देश्य लिएर जाँदैछौँ। तब दल सञ्चालकको त्यो कुरा सुनेर निर्दोष एवं सुन्दर अङ्ग भएकी दमयन्ती पतिदेवको दर्शनका लागि उत्सुक भएर व्यापारीहरूको त्यो दलका साथ मिलेर चाहिँ यसरी व्यापारीहरूसँग यात्रा गर्न लागिन्। तत्पश्चात बहु समय पश्चात भयङ्कर विशाल वनमा पुगे। त्यो विशाल वनमा के थियो त भन्दाखेरि सबैजनाले चाहिँ यथोचित रूपमा वृक्ष मुनि मुनि यस प्रकार लगाएर आफ्नो बस्ने आदि आसन लगाएर यस प्रकार त्यहीँ थकाइ मार्न लागे। अनि त्यही समय नजिकमा चाहिँ महान सरोवर थियो जसको नाम पद्म सौगन्धिक, त्यो सबैतिरबाट कल्याणप्रद भएको त्यो रमणीय सरोवरका समीपमा घाँस अनि एवं अनेक प्रकारका इन्धन आदिको चाहिँ यथेष्ट पर्याप्त रूपमा चाहिँ आवश्यकता पूर्ति हुने हिसाबले चाहिँ पर्याप्तता थियो। अनि फल पनि त्यहाँ प्रचुर मात्रामा उपलब्ध भएका कारण त्यो जो तलाउ र त्यो तलाउको सन्निकट भएका ती वन जङ्गल ती रुखहरूमा चाहिँ अनेक प्रकारका पंक्षीहरू निवास गर्ने गर्थे। सरोवरको जल स्वच्छ एवं स्वादु, देख्नमा बडो मनोहर एवं अत्यन्त शील भएको। अनि व्यापारीहरूको वाहन जो छन् एकदम थकेका कारण त्यहीँ चाहिँ ती व्यापारीहरूले बस्ने विचार गरे। अनि समूहका अधिपतिसँग अनुमति लिएर सबैले त्यो वनमा प्रवेश गरेर तत्पश्चात ती महान जनसमुदाय सरोवरको पश्चिम तटमा रहेर चाहिँ बस्ती बसाए। तत्पश्चात आधी रातको समयमा जब कतैबाट भयङ्कर शब्द सुनियो, भयङ्कर आवाज सुनियो, यस्तो लागौँ मानौ पुरै एकदम त्यो आकाशमा गडगडाहट भएको होस्, चट्याङ परेको होस्, त्यस्तो जब आवाज सुनियो, त्यो आवाज सुनिसके पछाडि के भयो कसो भयो भनेर विचार गर्दै नै थिए। त्यतिखेर के भयो भने जङ्गली हात्तीहरूको एक झुन्ड चाहिँ त्यही सरोवरको समीप, जो सरोवरमा यिनीहरू चाहिँ बसेका छन्, त्यहीँ बसेर चाहिँ त्यो उत्तम जो वनमा प्रवेश गरेर चाहिँ त्यो समुदाय जो व्यापारीहरूको समुदाय चाहिँ त्यो सरोवरको सन्निकट बसेको थियो, त्यो सरोवरको पश्चिम तटमा बसेको थियो। त्यही सरोवरको पश्चिम तटतर्फै के भयो त भन्दाखेरि विशाल जङ्गली हात्तीहरूको चाहिँ ठुलो झुन्ड प्रवेश गर्यो। त्यो झुन्डले यसरी त्यहाँ प्रवेश गर्दै गर्दा सारा पृथ्वी कम्पित बनाएर आउँदै थियो। विशाल आवाजहरू आइराखेका थिए, मानव चट्याङ परेको होस्, गडगडाट सहित। र त्यही समयमा के भयो त भन्दाखेरि यता ती व्यापारीहरूको दलमा पनि अनेक प्रकारका हात्ती घोडाहरू थिए। त्यो घरपालुवा हात्ती, जब घरपालुवा त्यो वनका हात्तीहरूले घरपालुवा हात्ती देखे अनि घरपालुवा हात्तीले त्यो वनमा रहने हात्तीको एक झुन्ड आउँदैछ, त्यस्तो देखे पछाडि ती व्यापारीहरू सबै सुतेका थिए। अब ती सुतेको अवस्थामा कसैले कतै केही याद गरेनन् त वनमा रहने ती सारा मद उन्मत्त गजहरूले त्यो ग्रामीण हात्तीहरूलाई देखेर, गाउँमा बस्ने हात्तीहरूलाई देखेर ती हात्तीहरूलाई चाहिँ मार्ने उद्देश्यले वेगका साथ आक्रमण गरे, वेगपूर्वक आक्रमण गरे। त्यो अनेक पर्वतका चाहिँ टुक्राहरू झर्न लागे भुइँमा। ती वनवासी गजराजका सारा मार्गहरू अवरुद्ध भएका कारण अवश्य एकतिर सरोवर नै छ, त्यहाँ कसरी जाने, अरू तिनैतिरबाट चाहिँ जङ्गली हात्तीले यस प्रकार आक्रमण गरे। सरोवरको तटमा व्यापारीहरूको त्यो महान जुन समुदाय जो छ त्यो समुदाय त अब भुइँमा सुतेको थियो। ती हात्तीहरू सहसा त्यहाँ पुगेर सारा दललाई कुल्चिन लागे, टेक्न लागे, सबैमाथि चाहिँ हात्तीहरू यस प्रकार हिँड्न लागे। जब हात्तीहरू यस प्रकार चाहिँ ती भुइँमा सुतेका व्यापारीहरूको जो दल छ त्यो दललाई टेकेर माथि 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 माथिबाट यस प्रकार हिँड्न लागे, तब सारा ती व्यापारीहरू त्यहाँ थिचिएर मर्न लागे, किचिएर मर्न लागे। यति मनुष्यहरू धरतीमा छटपटाउँदैछन्, कति पुरुषको हाहाकार भयो। अनि यस प्रकार जङ्गलका चाहिँ सारा के भयो त भन्दाखेरि त्यहाँ अब ती हात्तीहरू एकअर्कासँग लडेका छन्। हात्ती हात्ती लड्दाखेरि विशाल विशाल वृक्षहरू पल्टेका छन्, ती रुखहरूले च्यापिएर किचिएर मान्छे मरेका छन्। यस प्रकार दैववस्ती जङ्गली हात्तीहरूको आक्रमणबाट प्रायः त्यहाँ सम्पूर्ण ती समृद्धशाली व्यापारीहरूको समुदाय नष्ट प्राय भयो। अनेक ऊँट मरे, अनेक घोडाहरू मरे, अनेक समुदायहरू जो हिँडेर आएका अनेक व्यक्तिहरू, ती व्यापारीहरूका आफन्त नातागोता आदि घोर आर्तनाद गर्दै सबैजना के भयो त भन्दाखेरि बडो वेगले चाहिँ भैँमा झर्न लागे, भैँमा लडेका छन्, भैँमा चाहिँ एकदम पीडित भएर लडेर चिच्याहट गरेका छन्, या या भनेका छन्, आत्था भनेका छन्, मरेनी मरेनी भनेका छन्। यस प्रकार चाहिँ दैववस्तु बहुत मात्रामा चाहिँ बहुत सङ्ख्यामा आएका ती जङ्गली हात्तीहरूले चाहिँ आक्रमण गरेर प्राय ती सब समृद्धशाली व्यापारी समुदायलाई नष्ट गरे। त्यस समय त्यहाँ तिनै लोकलाई चाहिँ त्रसित गराउने महान आर्तनाद एवं चित्कार भयो। कोही यताबाट उठ भनेका छन्, कोही उता आग प्रज्वलित गर्न खोज्दैछन्, को बढी बडो भारी सङ्कट आयो, दौड बाँच, आफ्नो जीवन बचाऊ भन्छन्। कोही यस प्रकार ए यहाँ यत्र हाम्रा धन सम्पत्ति रत्न आदि हामी व्यापार गरेर ल्याएको धारा धन सम्पत्ति यहीँ यत्तिकै छोडेर हामी कहाँ भाग्ने, यसलाई सम्हाल्नुपर्छ, कहाँ यताउता भाग्ने भनेका छन्। कोही भन्छन् त्यहाँ फेरि ए कहाँ त्यो धनमा हामी सबैको बराबर अधिकार छ, एक्लै लाने होइन नि भन्छन्। वा ज्यानमाथि आपत आइसक्यो, धनको मोह कति हुन्छ। कोही धन कहाँ यसै छोड्ने भन्छन्, कोही कहाँ त्यो यस्तो मौकामा अन्धकारको समय पाएर चाहिँ तिमीहरू धन नबाँडिकन एक्लै खालाउने, यो सबै धनमा चाहिँ हामी सबैको समान अधिकार छ। यस प्रकार कोही भन्छन् हे कायरहरू, म पछि कुरा गरौँला तिमीहरूसँग, पहिले आफ्नो रक्षा गर, यस प्रकार भनेका छन्। यसरी चाहिँ अनेक हिसाबले त्यहाँ भयानक नरसंहार हुन लाग्यो। त्यो भयङ्कर नयाँ नरसंहारको त्यो कोलाहल आदि सुनेर अब दमयन्ती पनि त्यहाँ उठिन्। जब दमयन्ती उठिन्, हृदय एकदम भयले सन्त्रास भयो। एउटा वृक्षको यसरी आड लागेर दुई हात यसरी मुट्ठी बनाएर अर्को हातले चाहिँ मुट्ठी यसरी हात मुट्ठी चाहिँ हातले हत्केलाले मसल्दै बडो डरले चाहिँ एउटा वृक्षको समीपमा आड लागेर बसेका छन्। अनि त्यो सारा महासंहार आफ्नै आँखाले देखिन्, बडो भयङ्कर यस्तो दुर्घटना यिनले कहिल्यै देख्ने त के कुरा सुनेकी पनि थिएनन्। यो सब देखेर ती कमलनयनी बडो भयले व्याकुल भइन्। कसैले अब सान्त्वना दिने पनि छैनन्। अब सान्त्वना दिने त कहाँ हो कहाँ हो, जो सङ्कटबाट बल्ल बल्ल आघातले बाँचेका व्यक्तिहरू छन् ती एकत्र भएर के भन्छन् भन्दा हाम्रो यो कुन कर्मको फल हो, निश्चय नै हामीले महायशस्वी मणिभद्रको पूजा गरेका थिएनौँ कि, यस प्रकार हामीले यक्षराज कुबेरको पो पूजा गर्न बिर्स्यौँ कि, अथवा विघ्नकर्ता विनायकहरूको पहिले पूजा गरेनौँ कि, यस प्रकार अथवा हामीले जे जे मङ्गल आदि देखेका थियौँ यात्रा सुरु गर्ने समयमा। आज कस प्रकार यसरी बिल्कुल विपरीत फल मिल्दैछ। यो हाम्रा ग्रह आदि विपरीत छैनन्। हिँड्ने बेलामा हामीले समस्त विनायक आदि गणको पनि त पूजा गरेका थियौँ। हामीले मणिभद्र आदिका साथ यक्षराज कुबेर आदिको पनि पूजा गरेका थियौँ। अनि फेरि यस प्रकार बार बार त्यहाँ चाहिँ क्रन्दन गर्छन्, रोदन गर्छन्, सारा आफन्तहरू मरेका छन्, स्वजनहरू गुमाएका छन्, रुन्छन्, कराउँछन् यस प्रकार। अनि के भन्छन् त भन्दाखेरि एकजना त्यहाँ बीचबाट भिडले कसैले आज हाम्रो विशाल जनसमूह व्यापारीहरूको समूहको बीचमा त्यो उन्मत्त जस्तो देखिने जो नारी आएकी थिए, पक्कै पनि त्यो स्त्रीका कारण, जो स्त्री चाहिँ पक्कै पनि त्यो विकराल आकार भएकी राक्षसी हुनुपर्छ, अलौकिक सुन्दर रूप धारण गरेर हाम्रो दलमा घुसेर तत्पश्चात यो भयङ्कर माया त्यही राक्षसीले फैल्याएको हुनुपर्छ। त्यो राक्षसी यक्ष अथवा भयङ्कर पिशाची वास्तवमा त्यसको पापपूर्ण कृत्य जो त्यसले गरी, त्यसले सारा आज हाम्रो दल विनाश भएर गयो। त्यो पापनी वास्तवमा तिनलाई हामीसँग लिएर आएका थियौँ, त्यो अवश्य नै कृत्या बनेर त्यो राक्षसी हाम्रा व्यापारीको दलमा घुसेकी थिए। आज वास्तवमा अब जति हामी बाँचेका छौँ यति हामी बाँचेकालाई पनि अनेक प्रकारका त्यसले दुःख दिने नै छ, मार्ने नै छ। त्योभन्दा बरु के गरौँ भन्दाखेरि त्यसलाई समातौँ, त्यसलाई समातेर भिरबाट धकेलिदिउँ, अनि जे जे भेटिन्छ मुक्का अनि त्यसपश्चात दाउरा आदि जे जे भेटिन्छ त्यसले हिर्काई हिर्काई त्यसलाई मारौँ। यस्तो भयङ्कर वचन जब दमयन्तीले सुनिन् एकदम लाज पनि भयो, डरले व्याकुल भइन्। सम्पूर्ण चाहिँ ती उनका पापूर्ण सङ्कल्प जुन त्यहाँ सङ्गठित हुन लाग्यो, अब त्यो पापूर्ण सङ्कल्प जब तिनले सुनिन् ती व्यापारीहरूका बचे खोचेका व्यक्तिहरूले गरेको, तब कतै सत्य नहोस् यो घटना, यस्तो विचार गरेर जहाँ घना जङ्गल छ त्यो घना जङ्गल भएतिर भागिन्। यस प्रकार आफ्नो परिस्थिति विचार गरेर त्यहाँ पुगेर रुन लागिन्, अहो म माथि विधाताले अत्यन्त भयङ्कर एवं महान जो क्रोध गरेका छन्, यो वास्तवमा के कर्मका कारण, कुन कर्मको यो फल हो? मैले मन वाणी एवं क्रियाद्वारा कहिले कसैको पनि अमङ्गल गरेको छुइनँ, फेरि पनि मलाई कुन कर्मको फल मिल्दैछ? निश्चय नै मेरो पूर्वजन्मको फल हुनुपर्छ, कुनै महान पाप मैले गरेको हुनुपर्छ जसका कारण यो अनन्त कष्टमा परेकी छु। मेरा स्वामीको राज्य अपहरण भयो, आत्मीय जनबाटै पराजित हुनुपर्यो, म पतिदेवबाट वियोग भएर चाहिँ आफ्नो सन्तानको दर्शनबाट वञ्चित हुनुपर्यो। अनि आज म माथि यस्तो विशाल चाहिँ के लाग्दैछ त, आरोप लाग्दैछ। अनेक असङ्ख्य सर्प आदि जन्तुहरूले भरिएको यो वनमा अनाथ भाँति दिशामा चाहिँ यसरी अनाथ समान चाहिँ दशामा दिशा विदिशा चाहिँ भड्कनु परेको छ। यस प्रकार प्रारब्धवश भएको त्यो विनाशमा, जङ्गली हात्ती आदिले गरेको विनाशमा चाहिँ मलाई जबरजस्ती त्यसको दोषारोपण पनि मसँग हुँदैछ। त्यहाँ यस्तो मैले दोष देख्नु पर्यो, यस्तो नरसंहार देख्नु पर्यो। कसैले मित्र गुमाएका छन्, कसैले पुत्रको शोक भएको छ, कसैलाई कसैलाई पति वियोग भएको छ। यस प्रकार शोक गर्दै मैले के पाप गरेकी थिएँ कि मलाई यो निर्जन वनमा यो समुद्र समान जनसमुदाय प्राप्त भएका थिए, जो जनसमुदाय पनि मेरै दुर्भाग्यले हात्तीहरूको झुन्डद्वारा मर्नु पर्यो। निश्चय नै मैले दीर्घकालसम्म दुःखै दुःख भोग्नुपर्छ जस्तो छ। यस प्रकार विचार गरेर अनेक प्रकारको विलाप गर्दैछन्। तत्पश्चात वास्तवमा के विचार गर्छन् भन्दा, मन्य स्वयंवरकृतिः लोकपाला समागतः प्रत्याख्याता मया तत्र नलस्यार्थाय देवतः नूनं तेषां प्रभावेण वियोगं प्राप्तवत्यहम् एवमादिनी दुःखार्थः सा विलप्य वराङ्गनः। यस प्रकार अनेक हिसाबले विचार गर्दै विलाप गर्दै प्रलापानी तदा तानि दमयन्ती पतिव्रतः, यी पतिव्रता स्त्री दमयन्ती अनेक प्रकारले विलाप गर्दै भन्छन्, पक्कै पनि स्वयंवरका लागि लोकपाल आदि देवगण आएका थिए, नलका कारण तिनलाई तिरस्कार गरेका कारण अवश्य तिनै देवताका प्रभावले आज मलाई वियोगको कष्ट प्राप्त भएको हुनुपर्छ। बिचरा देवताहरूलाई यहाँ चाहिँ दोष लाग्यो। अब ती देवताहरूलाई योसँग कुनै लिनदिनु बरु यो यस्तो नहोस् भनेर ती देवताहरूले रोक्न खोज्दै थिए। यिनी यस प्रकार विलाप गर्दै न कतै देवताहरूका कारण हुन् अथवा फेरि भन्छन् अब त्यो कसरी त्यहाँ के गर्ने कसो गर्ने केही थाहा पाइनन्। जब बिहानको मधुर मिरमिर उज्यालो भयो त्यस समयमा वेदका पारङ्गत विद्वान ब्राह्मणहरू त्यहाँबाट यात्रा गर्दै थिए। त्यो यात्राको साथमा तिनैका साथमा यात्रा गर्दै शरदकालका चन्द्रमाको कला समान ती सुन्दर युवती जो दमयन्ती के भयो त भन्दाखेरि सन्ध्या हुँदाहुँदै सत्यदर्शी चेदिराज सुबाहुको राजधानीमा पुगिने। शरीरमा केवल आधी वस्त्र लगाएकी छिन्, आधी सारी लपेटेकी छिन्, आधी वस्त्र लगाएर त्यो उत्तम नगरमा प्रवेश गरिन्। विह्वल दीन एवं दुर्बल भएर शिरको कपाल खुला थियो, स्नान नगरेकी ता विहालाम कृशाम दीनाम मुक्त केशम, एकदम कृश अवस्थामा, दुर्बल अवस्थामा, शोकाकुल अवस्थामा र शोकको त्यो सङ्केत स्वरूप, शोकको स्थिति स्वरूप शिरको कपाल खुला, यस प्रकार स्नान नगरिकन पूर्ववासीहरूले त्यस समय चाहिँ जब देखे चेदी नरेशको राजधानीमा प्रवेश गर्दै समयको अनेक ती ग्रामीण चाहिँ त्यहाँका बालबालिकाहरू बच्चा बच्चीहरू एकदम कौतूहलता अब साथ साथमा घेरेर दमयन्तीलाई हेर्दैछन्। अनि दमयन्ती सरासर अगाडि बढेका छन्, ती बुढाबुढीहरू पछाडि पछाडि लागेका छन्।